नमस्कार, म सुभाष। आज चाहिँ म केमिस्ट्री अन्तर्गत चाहिँ मोलिकुलर फर्मुला डिराइभ कसरी गर्छन् हैन। हामीले त 9, 10, 8 क्लास अगाडिका क्लासहरूमा चाहिँ मोलिकुलर फर्मुला चाहिँ हामीले कण्ठ गर्ने गर्थ्यौँ। आज चाहिँ अब त्यो चाहिँ आउँदो रहेछ चाहिँ कसरी, त्यो चाहिँ आज बुझ्छौँ हामी। अनि यो थोरै एक दुईटा कुरा मात्र सम्झ्यो भने यो इक्जाममा नबिग्रिने क्वेसन भएको हुनाले यो पहिला गराइदिन लाग्छु म। अब यहाँ क्वेसनले के भन्छ, 1.84 84, पछाडि 84 भन्न मिल्दैन, 84 भन्न मिल्छ है। 1.84 gram of substance on analysis was found to contain 0.7360 gram of carbon, 0.1226 gram of hydrogen and 0.9813 gram of oxygen. If the molecular weight of the compound is 180, what is the value, what will be the it is molecular formula? अब यति एउटा कुनै सबस्टेन्सको चाहिँ मास चाहिँ कति छ, 1.84 छ मास छ। अब त्यहाँभित्र यो टोटल मास छ कुनै सबस्टेन्सको। अब त्योभित्र अक्सिजन, कार्बन र हाइड्रोजन मध्येमा कति 0.7360 ग्राम कार्बन छ अनि 0.1226 ग्राम हाइड्रोजन छ अनि 0.9813 ग्राम अक्सिजन छ। यो कम्पाउन्ड केबाट बनेको रहेछ? हाइड्रोजन, कार्बन र अक्सिजन मिलेर बनेको रहेछ। अब त्यहाँमध्येमा हामीलाई सबको मास दिएको छ। अब हामीले के भनेको छ भन्दाखेरि यो कम्पाउन्डको मास चाहिँ कति, वेट चाहिँ कति रहेछ त, 180 दिएको छ। अब हामीले गिभन लेख्यौँ, त्यही लेख्यौँ, मास अफ कार्बन दिएको, हाइड्रोजन दिएको नै भयो, मास अफ अक्सिजन पनि दिएको छ। अब हामीले पहिलो सुरु के निकाल्नुपर्छ भन्दा यो मास दिएको छ होइन, हाइड्रोजन, कार्बन र अक्सिजनको मास दिएको छ, त्यहाँबाट हामीले मोललाई चाहिँ एक्सप्रेस गर्नुपर्छ, मोल चाहिँ निकाल्नुपर्छ। अब मैले यहाँ त्यही मोल निकालेको छु, पहिला पहिला मोल निकाल्ने एक स्टेप है, मोल निकालेको छु। मोल निकाल्दाखेरि के हुन्छ, कार्बनको एटमिक वेट कति भन्दाखेरि कार्बन एटमको है, यो हाइड्रोजन पनि एटम हो, कार्बन पनि एटम हो, अनि यो अक्सिजन पनि एटम हो, तिनटै एटम हो। फेरि मोलिकुल्स यहाँ ल्याउन मिल्दैन, एटम हो, एटम मिलेर बनेको हुन्छ नि त कुनै पनि सबस्टेन्स। अब एटमिक वेट कति, कार्बनको 12, 12। अब त्यो गिभन मास कति छ र मोलिकुलर मास कति हो, 12। गिभन मास हाम्रो दिएको नै छ कार्बनको होइन, यो गिभन मास दिएको भयो। अनि हाम्रो मोलिकुलर मास कति छ, 12। 12 भने चाहिँ मोल 0.0613 मोल आयो। अब त्यस्तै गरी हाइड्रोजनको दिएको मास यो भयो, मोलिकुलर मास 1 हो नि त, हाइड्रोजन एटम भनेको नि त, मोलिकुल भनेको भए 2 हुन्थ्यो, एटम हो नि त, एटम भएको हुनाले 1 भयो, 1 भनेपछि 0.1226 मोल आयो। अब अक्सिजनको गिभन मास यो छ, अनि त्यसपछि मोलिकुलर मास अक्सिजनको कति हो, 16 हो, 16 भनेपछि 0.0613 मोल आयो। अब हामीले सेकेन्ड स्टेपमा के सम्झिनुपर्छ भन्दा हामीले यो मोलको रेसियो निकाल्नुपर्छ होइन, को मोल को यो कार्बनको मोल हाइड्रोजन र अक्सिजनकोमा कति रेसियोमा छ होइन, एक आपसमा कति कति रेसियो, रेसियो भने चाहिँ कति कति के होइन, कोलाई कति, कोले कति भाग लिएको छ, अर्कोले कति भाग लिएको छ, त्यो रेसियो कति पार्टिसिपेन्ट कति भएछ भन्दाखेरि होइन। जस्तै अब त्यो रेसियो निकाल्नको लागि चाहिँ हामीले एउटा कुरा थाहा हुनुपर्छ, यहाँबाट मोल निकाल्यौँ होइन, यो मोल निकालेको मध्ये सबैभन्दा सानो भ्यालु मोलको भ्यालु कुन छ, 0.0613। यो तिनटामा सबैभन्दा सानो त यो छ नि, सबभन्दा ठुलो त यो छ, यो र यो बराबर छ। त्यही भएर सानोले चाहिँ सबैलाई डिभाइड गरिदिने, रेसियो निकाल्दा सानो भ्यालु मोलले सबैलाई डिभाइड गर्दाखेरि रेसियो हुन्छ। अब यसले कार्बनले त्यसलाई डिभाइड गर्दाखेरि 1 रेसियो आयो। अब फेरि हाइड्रोजनको लागि त्यही है, एउटै सबैभन्दा सानोले डिभाइड गर्ने, अनि 2 रेसियो आयो। अनि अर्कोलाई अक्सिजनलाई गर्दाखेरि 1 रेसियो आयो। अब यिनीहरूको रेसियो के रहेछ, 1:2:1 रहेछ, रेसियो यो रहेछ। अब हामीलाई थाहा छ अझै अब थर्ड स्टेपमा के जान्ने भन्दाखेरि एम्पिरिकल फर्मुला। अब हामीले यहाँ रेसियो त आयो, कार्बनको रेसियो 1 भनेपछि त कार्बनको कति थियो, 1 हो नि त होइन, अनि हाइड्रोजनको कति छ, 2 छ।
अनि अक्सिजनको कति? 1 छ। हामीले त्यही एक्सप्रेस गरेको, त्यसलाई इम्पिरिकल फर्मुला भनिन्छ होइन। रेसियो मात्र इन्क्लुड गरे नि त यहाँ, त्यही भएर त्यसलाई इम्पिरिकल फर्मुला भनिन्छ। एक्चुअल रेसियो चाहिँ होइन कि यो हामीले यहाँबाट निकालेको रेसियो होइन। अनि त्यसपछि अब यही रेसियो, यसलाई इम्पिरिकल फर्मुलाबाट मास निकाल्ने। अब कार्बनको 12 भयो, हाइड्रोजनको यो हाइड्रोजन H2 भनेपछि 2 भयो, अनि अक्सिजनको 16 भयो, 30 आयो। इम्पिरिकल फर्मुला मास चाहिँ 30 आयो। अब अर्कोमा हामीलाई थाहा छ, अब हाम्रो ऊ निकाल्दाखेरि, यहाँ मोलिकुलर फर्मुला निकाल्दाखेरि के के चाहिन्छ? फर्मुला याद गर्नुपर्छ है फिफ्थ स्टेजमा चाहिँ एकदम। इम्पिरिकल फर्मुला चाहिँ, मोलिकुलर फर्मुला निकाल्दाखेरि चाहिँ इम्पिरिकल फर्मुला बेस के हुँदो रहेछ त? एनले चाहिँ मल्टिप्लाई गर्नु पर्दो रहेछ। यो फर्मुला छ। अब हाम्रो त इम्पिरिकल फर्मुला पनि आयो होइन। अब मोलिकुलर त यो त निकाल्नु छ, अब अर्को पनि फाइन्ड आउट गर्नु छ नि त। यो एनको भ्यालु त निकाल्नु पऱ्यो नि त। एनको भ्यालु निकालेपछि पो अनि मोलिकुलर एउटाको मात्र आउँछ। यहाँ त दुइटाको भ्यालु निकाल्नु छ। पहिला यसको निकालेपछि यो आउँछ। अब हामीले निक्लो उइनो हामीलाई थाहा छ। अब त्यो निकाल्नको लागि के छ? Molecular mass by empirical mass, यो फर्मुला हो। यो फर्मुला पढ्नु पऱ्यो। अब त्यो फर्मुला पढेपछि हामीलाई दिएको कति छ? मोलिकुलर मास दिएको थियो नि अघि कम्पाउन्डको, 180 दिएको छ। यहाँ दिएको थियो नि हामीलाई, मोलिकुलर मास दिएको छ नि। The molecular weight of the compound, mass र वेट भन्ने एउटै त, 180 दिएको छ होइन। अब हामीले त्यही 180लाई यहाँ राखिदियौँ। अब 30 भनेपछि त इम्पेरिकल मास हामीले भर्खर निकालेको थियौँ, त्यो 30ले डिभाइड गर्दाखेरि कति आयो? एनको भ्यालु 6 आयो। अब एनको भ्यालु 6 आएपछि अब त मोलिकुलर फर्मुला निकाल्न सजिलो भयो। अब molecular formula equals to empirical formula हाम्रो अगाडि के थियो? CH2O थियो नि त, अगाडि आएको थियो नि त। अब त्यो CH2लाई अब यसले मल्टिप्लाई गर्ने हो नि त सबलाई भित्र होइन, एनले। एनको भ्यालु कति छ? 6। अब त्यही हाम्रो इम्पेरिकल फर्मुलाको ठाउँमा यो आयो, अनि बाहिर 6ले भित्र सबैलाई मल्टिप्लाई गर्दाखेरि के को फर्मुला आयो त? C6H12O6। के को हो यो? ग्लुकोजको फर्मुला आयो। हामीले भात the molecular formula of compound is C6H12O6।